दर्शकवृन्द नमस्कार। एकाएक प्रधानमन्त्री सुशीला कार्की उत्रिन् मैदानमा। दर्शकवृन्द भ्रष्टाचारका फाइलहरू धमाधम खोल्दै जेनजी र दलहरूलाई प्रधानमन्त्रीले भनिन्, हेर्दै जानुहोस् के के गर्दैछौँ, थन्काएका भ्रष्टाचारका पुरै फाइल खोल्ने। दर्शकवृन्द काठमाडौँका मेयर बालेन शाहको 7 दिने अल्टिमेटम, अतिक्रमित तथा मापदण्ड विपरीतका संरचना 7 दिनभित्र खाली गर्न काठमाडौँ महानगरपालिकाको निर्देशन। दर्शकवृन्द मजदुरको रोजीरोटीको चिन्ता गर्दा गर्दै ढले कमल गौतम। कोशी मधेस बागमती र गण्डकी प्रदेश लगातार भारी वर्षा। दर्शकवृन्द ठेक्का सम्झौता उल्लङ्घन गर्ने निर्माण व्यवसायलाई कारबाहीको चेतावनी। दर्शकवृन्द मङ्सिर 7 को नाममा फेरि दुर्गा प्रसाईको सन्तास र जेनजी आन्दोलन छानबिन टोलीलाई हप्काउँदै एमाले नेता रावलले भने राज्य कोषको दुरुपयोग गर्ने अपराधीबाट। दर्शकवृन्द यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द प्रधानमन्त्री सुशीला कार्कीले सरकार चुनावमा केन्द्रित रहेको बताएकी छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आयोजित त्रिपक्षीय संवादमा समापन मन्तव्य राख्दै उनले प्रत्येक दिन छलफल र गृह कार्य गर्ने प्रतिबद्धता पनि जनाएकी छन्। उनले भनेकी छन्, कामको प्रगति विवरण लिन्छौँ, समस्याहरूमा फुकाउन लागिपरेका छौँ, अविश्वासहरू चिर्दै विश्वासको वातावरण बनाउँदैछौँ, आत्मविश्वास उठाउँदैछौँ। उनी थप्छिन्, प्रहरीको मनोबल पनि बढ्छ, भागेका कैदीबन्दीहरू पनि समातिन्छन्। विगतमा मनोबल गिराउन लागेकाहरू अहिले मनोबलको कुरा गरिरहेको भनेर उनले कटाक्ष समेत गरेकी छन्। दर्शकवृन्द 35 वर्षमा मनोबल गिराउन लागिपरेकाहरू अहिले मनोबलको कुरा गरिरहेको पनि देख्छु। उनले भनेकी छन्, भ्रष्टाचार, शोषण, विभेदले खस्काइएको मनोबल एकै महिनामा हामी कसरी उठाउँछौँ, तर हामी मनोबल उठाउन लागेका छौँ, उठ्छ, किनकि हामी सपार्ने दिशामा छौँ। त्रिपक्षीय छलफलमा उठेको विषयमा स्मरण गर्दै उनले भनेकी छन्, अब यहाँ विदेशीको कुरा पनि आयो, विदेशीले हस्तक्षेप गर्छ, यो गर्छ, त्यो गर्छ भन्ने कुरा पनि आयो, तर यो तर्साउने हतियार मात्र हो। यहाँ मलाई एउटा पनि कोही विदेशीले आएर यसो गर र नगर भनेको छैन। उनको सनसनीपूर्ण खुलासा रहेको छ। यस्तै उनका अनुसार राजदूतसँग सिंहदरबारमा भेट्ने गरिएको छ, बालुवाटारमा भेटिएको छैन, हालसम्म शिष्टाचार भेट मात्रै भएको उनले बताइन्। उनले थपेकी छन्, काम विशेषले हुने भेट मन्त्रीज्यूहरूले गर्नुभएको छ, हामीले कुनै विदेशीले खोजेको पनि छैन, त्यसैले विदेशी हस्तक्षेप कुरा गलत भाष्य भएको पनि उनले बताएकी छन्। यस्तै उनले आलोचनाप्रति भने रोष प्रकट गरेकी छन्। यहाँ अनौठो चलन देखियो भने काम गर्न नदिने अनि बातै पछि काम गरेन भन्ने उनले भनेकी छन्। दर्शकवृन्द हामी प्रयास गरिरहेका छौँ, हामी रोकिँदैनौँ, जतिसुकै बाधा र अवरोधहरू भए पनि फुकाउँदै अघि बढ्छौँ। दर्शकवृन्द त्रिपक्षीय छलफल न्यायाधीश मन्त्री हुन पाउने कि नपाउने भनेर समेत उठेको थियो। साथै कार्कीले विगतमा प्रतिनिधि विघटनको विषयमा आफ्नो धारणा राखेको र त्यसअनुसार अहिले विघटन नभएको विषय एमालेका नेता महेश बार्तोलाले उठाएका थिए। दर्शकवृन्द जवाब दिँदै कार्कीले भनेकी छन्, यहाँ न्यायाधीशको कुरा पनि उठे, सांसद विघटनमा भएका निर्णयका पनि कुरा आए। के न्यायाधीशले सांसद, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति बन्न संविधान रोकेको छ? न्यायाधीश भइसकेको व्यक्ति चुनाव लड्न पाउँदैन भनेर संविधानले लेखेको छ। प्रधानमन्त्री कार्कीको प्रश्न छ, भारतमा न्यायाधीशहरू सांसद, मन्त्री भएका छन्, यहाँ यो असामान्य परिस्थिति हुँदा किन प्रश्न अचम्म छ उनको भनाइरहेको छ। न्यायाधीश मन्त्री भएको विषयमा अनावश्यक प्रश्न गर्न आवश्यक नरहेको पनि दोहोऱ्याइन्। उनले भनिन्, अनिलजी अनिल कुमार सिन्हालाई अनुरोध गरेर ल्याएको मन्त्री बनाएको हुँ, उहाँ जस्तो इमान्दार बसेको मान्छे हुँदा धेरै काम सहज भएको छ। सरकारले के गर्यो वा गरेन भनेर आलोचना गर्नु अगाडि के के काम गर्दैछन् भनेर निहाल्न उनले आग्रह गरेकी छन्। यस्तै दर्शकवृन्द उनले हेर्दै जानुहोस्, हामीले के के गर्दैछौँ, हिजो थन्काइएका फाइल खुलाउँदैछौँ, कति त समातिसकेका छन्, कतिलाई समात्दैछौँ। प्रधानमन्त्री कार्कीले भनेकी छन्, यदि भ्रष्टाचार गरेको भेटिए मेरै स्वर्गीय बुबाले पनि लगेर खोरमा थुन्न तयार छु, त्यो दृढताका साथ हामी अघि बढेको पनि उनले खुलासा गरेकी छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द काठमाडौँ महानगरपालिकाले अतिक्रमित जग्गा तथा मापदण्ड विपरीत संरचना 7 दिनभित्र खाली गर्न निर्देशन दिएको छ। काठमाडौँ महानगरपालिका र काठमाडौँ उपत्यका विकास प्राधिकरणले अतिक्रमित जग्गा तथा मापदण्ड विपरीतका संरचना 7 दिनभित्र खाली गर्न निर्देशन दिएका छन्।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सिमाना जोडिएका काठमाडौँ जिल्लाभित्रका सार्वजनिक स्थानका अतिक्रमित तथा मापदण्ड विपरीत संरचना नहटाए कारबाही गरी खाली गरिने महानगर प्राधिकरणले जनाएको छ। दर्शकवृन्द, राष्ट्र राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउ महाअभियान समिति दुर्गा प्रसाद मङ्सिर 7 गतेदेखि देशव्यापी आन्दोलन गर्ने घोषणा गरेसँगै सन्तास छाएको छ। बुधबार मानव अधिकार आयोग अध्यक्ष तपबहादुर मगरसँग छलफल गरेपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले मङ्सिर 7 गतेदेखि देशभर आन्दोलन गर्ने बताएका छन्। यो सँगै सन्तास फैलिएको छ। दर्शकवृन्द, अध्ययन राजनीति मजदुर आन्दोलन र सामाजिक विकास अभियान पहिचान बनाए कमल गौतम मजदुर सङ्गठन जी फन्ड केन्द्रीय उपाध्यक्ष तथा नेकपा एमाले केन्द्रीय सदस्यको जिम्मेवारीमा थिए। दर्शकवृन्द, बिहिबार बिहान रूपन्देहीको भैरवा स्थित विद्युत कार्यालयमा धरनापछि कोण सभा सम्बोधनका क्रममा उनी ढलेर केही मिनटमै सधैँका लागि अस्ताएका छन्। यो सँगै एमालेमा हलचल मचिएको छ। दर्शकवृन्द, सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतको सघन सहरी तथा भवन निर्माण आयोजनाको चितवनको विभिन्न ठेक्का सम्झौताको शर्त उल्लङ्घन गर्ने निर्माण व्यवसायलाई कारवाही गर्ने चेतावनी दिएको छ। दर्शकवृन्द, आयोजनाले एक सूचना प्रकाशित गर्दै विभिन्न निर्णय कार्यहरूको ठेक्का लिई तोकिएको समयभित्र काम सम्पन्न नगर्ने निर्माण व्यवसायहरूलाई कारवाहीको चेतावनी दिएको सूचनामा भनिएको छ। निर्माण कार्य गर्न सम्झौता गरी सम्झौता बमोजिम तोकिएको समयभित्र निर्माण कार्य सम्पन्न नगरेको हुँदा निर्माण कार्य सम्पन्न गर्नका लागि यस अवधि पनि पटक पटक लिखित पत्र तथा मौखिक निर्देशन मार्फत आग्रह गर्दा समेत लामो समयसम्म निर्माण कार्य सम्पन्न गर्न तदारुकता नदेखाएकोले सार्वजनिक खरिद ऐन 2063 तथा नियमावली 2064 र ठेक्का सम्झौता शर्त बमोजिम ठेक्का किन नतोड्ने, ठेक्का नतोड्न पर्ने कुनै मानसिक कारण भएमा यो सूचना प्रकाशित मितिले 15 कार्यदिनभित्र लिखित रूपमा स्पष्ट जवाबसहित निर्माण व्यवसाय स्वयं उपस्थित हुन सूचित गरिन्छ। अन्यथा ठेक्का सम्झौताको शर्त बमोजिम कारबाही अघि बढाइने बेहोरा समेत यसै सूचना मार्फत जानकारी गराइन्छ। दर्शकवृन्द, चितवन जिल्ला भरतपुर महानगरपालिका विभिन्न पोखरी पार्क हाट बजार निर्माण कार्य राम ग्राम नगरपालिका वार्ड नम्बर 2 स्थित हाट बजार निर्माण सुधार कार्य र रत्ननगर सभा हल निर्माणमा विलम्ब भएको आयोजनाले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। दर्शकवृन्द, ठेक्काको सम्झौता गर्ने तर निर्माणमा व्यवसायले उल्लङ्घन गरेपछि कडाभन्दा कडा कारबाही गर्ने चेतावनी दिएको छ। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री तथा एमाले पोलिटब्युरो सदस्य राजेन्द्र सिंह रावलले जेनजी आन्दोलन क्रममा भएको भौतिक तथा मानवीय क्षति सम्बन्धी छानबिन गर्न बनेको जाँच आयोगका सदस्यलाई गैर कानुनी र राज्य कोषको रकम दुरुपयोग गर्ने अपराधी भएको बताएका छन्। कञ्चनपुरमा जेनजी आन्दोलनको नाममा भएको क्षतिको अनुगमन गर्न पुगेका आयोगका सदस्य विश्वेश्वर प्रसाद भण्डारीले उनले सार्वजनिक स्थानमा नै राज्य कोषको दुरुपयोग गर्ने अपराधी भएको आरोप लगाए। भीमदत्त नगरपालिकामा आयोजना गरिएको सर्वदलीय बैठक स्थलमा पुगेका रावलले भण्डारीलाई अपराधीहरूले लुकाउने अपराधी भएको बताएका छन्। तपाईँको पार्टी कार्यालय, व्यक्तिका घर, राष्ट्रिय सम्पत्ति जलाउने अपराधीहरूले कारबाही नगर्ने भन्दै रावलले प्रश्न गरेका छन्। उनको प्रश्न भण्डारीले मैले हो तपाईँको घर डढाएको भन्दै प्रतिप्रश्न गरेपछि रावल थप आक्रोशित भएका थिए। दर्शकवृन्द, तपाईँ यो बढ्दा कुरा गर्ने, मेरो बालबच्चा के हालत देख्नु भएको थियो, उहाँले नाटक देखाउन आउने भन्दै उनले प्रश्न पनि गरे। जेनजी आन्दोलनको नाममा अराजक समूहले रावल घर पनि आगो लगाएको थियो, मेरो पार्टी कार्यालयमा आगो लगाउँदा तमासा देख्नु भएको थियो, यहाँ अहिले राज्यको तर्फबाट बडो नाटक देखाउन आउने तपाईँहरू अपराधी, यही कर्मचारी साथीहरूले थर्काउन आउनुभएको हो, तपाईँहरू यो नगर्नुहोस्, उनले आक्रोश पोखेका छन्। दर्शकवृन्द, गैर कानुनी मान्छेहरू आएको नाममा राज्यको दुरुपयोग गर्न आएको उनले बताएका छन्। दर्शकवृन्द, रावलको सो प्रतिक्रियापछि सर्वदलीय बैठक नै बिथोलिएको थियो। नेकपा एमाले जनप्रतिनिधिहरूले सो बैठक बहिष्कार गरेका थिए। काङ्ग्रेसका जिल्ला सभापति समेत रहनुभएका भीमदत्त नगरपालिका प्रमुख पदम बोगटी पनि बैठकमा अनुपस्थित थिए। कार्यक्रम सुरु नै नभई माहौल बिग्रिएपछि केही जनप्रतिनिधि कर्मचारीहरूबीच छलफल गरेर भण्डारी उठेका छन्। दर्शकवृन्द, आउनुहोस् अन्तिम खबरतर्फ लागौँ। बङ्गालको खाडीमा विकसित भएको चक्रवात मन्था प्रभाव बढ्दै जाँदा अहिले कोशी, मधेस, बागमती, गण्डकी प्रदेशका धेरै स्थान निरन्तर वर्षा भइरहेको छ। जल तथा मौसम विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार 4 प्रदेश भारी वर्षा हुँदा लुम्बिनी प्रदेशमा केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। यसको प्रभाव पूर्वबाट क्रमशः पश्चिमतर्फ देखिन थालेको छ। महाशाखाका अनुसार यो क्रम शुक्रबार दिउँसोसम्म रहन्छ। कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेश लगायत बाँकी पहाडी भूभागमा पूर्ण बदली भएर वर्षा हुँदा तराई भूभागमा सार्दा बदली हुनेछ। दर्शकवृन्द, शुक्रबार दिउँसो कोशी र मध्य प्रदेशका अधिकांश स्थान, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ।
कर्णाली प्रदेश थोरै स्थान तथा सुदूरपश्चिम प्रदेश एक दुई स्थानमा हल्का वर्षाको सम्भावना पनि रहेको छ। साथै दर्शकवृन्द, कोशी, बागमती, गण्डकी प्रदेशका उच्च पहाड तथा हिमाली भूभाग थोरै स्थानहरू तथा कर्णाली प्रदेशका केही स्थानहरू तथा बाँकी उच्च पहाड तथा हिमाली भूभाग एक दुई स्थानमा मध्यम हिमपातको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाड तथा हिमाली भूभाग एक दुई स्थानमा भारी हिमपात साथै कोशी र मधेस थोरै स्थानमा, गण्डकी प्रदेश र बागमती प्रदेश एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।